कति भयो आएको?
1.5 वर्ष।
1.5 वर्ष भइसक्यो। भनेपछि त 20मै आएको रहेछ त अनि। गाइज नमस्ते and welcome back to my new vlog, Skilangey vlog. आजको भ्लग भने यस्तो भ्लग छ हैन, जुन हामी सबैलाई थाहा छ हैन, अन्याय, अत्याचार, बेतिथि, भ्रष्टाचार, समानताको निम्ति आन्दोलनमा उत्रेका जेनजी भाइ बहिनीहरूलाई सरकारको दमनबाट ज्यान गुमाउनु भएका साथीहरूको सम्झनामा उहाँहरूको अन्तिम श्रद्धाञ्जली र उहाँहरूको सम्झनामा मकाउमा रहेका हामी केही दाजुभाइ दिदीबहिनीहरूले एउटा सम्झना स्वरूप श्रद्धाञ्जली कार्यक्रम राखेको छ हैन। त्यसमा चाहिँ म पनि जान लागेको छौँ। यतिखेर यहाँको मकाउको स्थानीय समयअनुसार 8:40 गएको छ। शान्त सुन्दर मकाउ छ। अब हामी यो पनि सपना देख्न थालिसक्यौँ, अब हाम्रो देश पनि यस्तै हुनेछ भविष्यमा, अबको 5 वर्ष 10 वर्षपछि। किनभने यस्तै सुखी समृद्धि शान्त समाजको निम्ति 72 जना जेनजी भाइ बहिनीहरूले आफ्नो प्राण आहुति दिएको छ। अब अवश्य पनि हामी सबै मिलेर उनीहरूको सपनालाई साकार पार्नुपर्छ। बस त आयो। पब्लिक बस पनि भिडका भिड छ। बसबाट झरियो हैन। यहाँनिर छ शान्तिका प्रतीक महामानव भगवान बुद्धको स्तूपा छ क्या यतातिर। यहीँनिर चाहिँ हाम्रो कार्यक्रम हुने भएको छ। सायद साथीहरू पनि आइसक्नु भएको होला। यो ठाउँलाई भन्छ गाइज मकाउको पकाचाउ भन्छ क्या, पुरा रेसिडेन्ट बिल्डिङ छ है। अनि यहाँनिर देखिन्छ बुद्धको स्तूपा छ क्या, त्यहाँ बुद्धको मूर्ति। अब चाहिँ हामी यहाँ आइपुग्यौँ। के छ भाइ?
यो के गर्ने पकल लाग्ने कि के गर्ने?
खोइ अब ओहो भाइ छ्याउनु भयो होइन यो
यो हो डोनेट गरेको कपाल
हो र। के छ?
नमस्कार है।
नमस्कार, के छ भाइ?
नमस्ते दाइ, एकदम ठिक छ।
ल
चालु छ यो?
चालु नै छ, चालु त भइराख्नु पर्यो नि त, यसो चाहिँ हल्का फुल्का।
यो पहेँलो गरिदिनु होला है त।
त्यो एउटा लास्टको निकालेर
हो,
10 मिनट आउँदैछन् टोलीहरू। अब हाम्रो टोली के हो, एकछिन 10-15 मिनट आउँदैछ।
घामले शेष बनायो। हो
योहरू मर पुऱ्याउँ है भाइहरू।
हो,
यो के अरे भाइहरूले नि त्यो पर सबै आउनु है, माथि माथि आउनु, सबै फोटो निस्कन्छ।
चाहिँ हाम्रो यहाँ कार्यक्रम सुरु हुन गइरहेको छ होइन।
छ। हामी यसमा चाहिँ सबै साथ दिन तयार छौँ। विशेषतः यसबाट हाम्रो ठुलो परिवर्तन आउँछ भन्ने सबै। अबको हाम्रो कार्यक्रम दीप प्रज्वलन गरौँ र यो हाम्रो दीप प्रज्वलन गरेर हाम्रो एउटा फोटो सेसन भइसकेपछि चाहिँ हाम्रो यो दियो प्लस धुप छ। आफ्नो इच्छा हुनेले आफ्नो चाहिँ समवेदना अथवा आफ्नो समवेदना प्रकट गर्न चाहनुहुने महानुभावहरूले चाहिँ माथि हाम्रो माथि धुप बाल्न मिल्छ, प्लस यो बत्ती पनि माथि लगेर राख्न मिल्छ। आफ्नो इच्छा अनुसार चाहिँ राख्न सक्नुहुन्छ है।
तपाईँहरूले दिएको बलिदान त्याग हामी अवश्य पनि जोगाइराख्नेछौँ। जय जेनजी, जेनजी रिभोल्युसन।
कस्तो मोटा हो, कस्तो मोटाएर
मोटाको होइन, भुँडी मात्रै लाग्यो यो। तपाईँहरू यस्तो फिट हुनुभयो,
के अरे आफू दुब्लो भएपछि अरूलाई मोटै देख्ने होइन,
दुब्लाएको होइन त, उहाँको त सुपर फिट हो नि।
आउनु माथि आउनुहोस्, माथि आउनु
मैले त बालिसकेँ राजा, बालिसकेँ
हो, बालौँ न हामी पनि कति
बालिसक्यो।
यहीँ छ नि होइन लु।
जेनजीहरूको सपना जुन सेक्रिफाइस, लाइफ सेक्रिफाइस तब पुरा हुन्छ जब चाहिँ
ओ भाइ ओहो कमान्डो दाइ यार,
ओ कमान्डो भाइ के छ?
होइन दाइ यस्तो बाल गर्नु।
धुप बालौँ भाइहरू, यहाँ धुप टन्नै छ है।
भोटिङ गरेको छैन, भोट हुनु पर्यो चुनाव हुँदाखेरि। काङ्ग्रेस र एमालेबाट फेरि आउने त्यही नै हो कि मर्न लागेको नेपाल होइन।
आउँदैन अब पार्टी भन्ने नै हुँदैन।
तैँले जेसुकै भन्नुहोस्, यहाँ नेपालमा हुने त्यही हो।
यो बहुदलीय पार्टी खारेज हुनुपर्छ क्या।
बहुदलीय जबसम्म खारेज हुन्न तबसम्म।
दिदी आउँछु है, आउँछु, समय मिलाउँदैछु, स्केड्युल मिलेको छैन अलिकति।
रनिङ भ्याएर
होइन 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 र भरे जान्छु आज त।
भ्याइसक्यो भाइ, के छ
थाहा छ भने।
भाइ?
तपाईँको भिडियोहरू सडक आउँछ हो।
के केले आउनुपर्छ?
दिनुपर्छ दाइ त्यो झोली।
हो हो, खाने होला नि त अब त। मैले यहाँ पाएँ। Thank you भाइ, thank you. Khilange blogs होइन, हामीले पनि यहाँ एउटा श्रद्धाञ्जली कार्यक्रम गऱ्यौँ।
हेरेर आउँछु तपाईँको मैले
यहाँनिर हाम्रो जेनजी भाइहरू मकाउमा भर्खर आएको, कति कति भयो आएको?
1.5 वर्ष हुन
1.5 वर्ष भइसक्यो। वर्ष त 20मै आएको रहेछ त। अनि
भएको छैन भन्ला,
आफूहरूको जेनेरेसनको रिभोल्युसनले अब देशमा चेन्जेस आउँछ, आशा गरौँ, आशा गरौँ।
आशा गरौँ, आशा गरौँ, हेरौँ
हाम्रो जेनेरेसनले सकेन भाइ, we are झोले मात्रै भयो हामी त।
अब हेरौँ।
अब भाइहरूको जेनेरेसनले कस्तो फिल प्राउड भएछ नि अलिकति,
प्राउड त भइहाल्छ नि, आफ्नो जेनेरेसनले यस्तो रेभोल्युसन ल्याएको छ।
होइन?
इतिहासमै पहिलो पटक विश्वमा कहीँ यस्तो इतिहास 27 घन्टामा सत्ता गिराइदिएको नेपालीहरूले।
इतिहास विश्वमा नभएको हो।
रेस्ट इन पिस जे होस्, शहीद हुनुभएको
रेस्ट इन पिस, होइन? हजुरहरूको सपना यतिखेर साकार हुन्छ जब देश बन्छ, होइन, राम्रो हुन्छ, त्यतिखेर बल्ल चाहिँ जेनजीका भ्रष्टाचार कम हुन्छ।
देश भ्रष्टाचार कम हुन्छ, कम।
अब 5-10 वर्षपछि हामी पनि चट्ट लाएर अब जागिर भयो आफ्नै देशमा के गर्ने भनेर जान पाऊँ, होइन भाइ?
त्यो भयो भने बल्ल शहीद भएको अर्थ हुन्छ।
शहीद भएको अर्थ भयो, यो बत्ती बालेको अर्थ भयो। कहाँ पऱ्यो घर?
तनहुँ पाइसक्यो।
तनहुँ कहाँ? हजुरको इटरी हो?
इटरी।
अब आफू नि 21 पनि पुगेको छैन क्या यार आफू त झन्।
म बढी भयो 23।
कति भयो? 23 भयो? कति भयो आएको?
नेपाल पुलिस हो, नेपाल पुलिस हो।
पुलिस पनि हो अझै?
पनि हो।
कति वर्ष खायो?
4, 4.5 वर्ष।
ए भनेपछि त आउनुहोस् त, ठ्याक्क चस्मा लाउनुहोस् त। परिवर्तन हुन्छ होला दाइ, अब देश परिवर्तन हुन्छ कि हुँदैन ल भन्नुहोस् त तपाईँले।
देश चाहिँ अहिले एकदम राम्रो लाइनमा गइरहेछ, जे भइरहेको छ एकदम राम्रो। किनभने यो हुन पनि पर्ने थियो क्या, परिवर्तन त हुनु पर्यो नि त। केही पाउनलाई केही गुमाउनु पर्छ भने जस्तो, दुःख गरे पो सुख आउँछ होइन। जे छ जे भइरहेछ एकदम बेस्ट।
दुःखपछि सुख अवश्य आइन्छ होइन।
गुमाउनु त धेरै कुराहरू गुमाइयो नि त, लाइफै गुमाइयो, अब परिवर्तन त हुनै पर्यो।
परिवर्तन हुनुपर्छ, यो सम्भव हाम्रै पालामा हुनुपर्छ।
हो।
आफ्नो ठाउँबाट सबैले भ्रष्टाचार विरुद्ध एकजुट हुनैपर्छ, फर्स्टमा हैसियत गर्नैपर्छ। जुन अहिले नेपालमा भइरहेको छ यो चाहिँ एकदम राम्रो छ, यसलाई सबैले सपोर्ट गर्नुपर्छ। राम्रो कामको तारिफ गर, नराम्रो कामको विरोध गर।
अब सबै तितर बितर होला जाने हो।
राजा पनि जाने होला नि त, अब
म चाहिँ सनमालातिर तरकारी सरकारी।
तरकारी लिन जाने? ल भाइ, सी you.
ल भाइ, ल ल ल दाइ भाइ, ल ल thank you भाइ, ल खबर गर्नुभयो, भेटघाट भइयो। ल भाइ ल सनमा जाने हो र?
म त यता बसमा जान्छु, बस।
ल
तपाईँ हिँडेर जानुहुन्छ? ल राजा, see you someday,
Someday, no Sunday, Someday.
someday, someday. Sunday त भन्नु भएन हजुरलाई।
अर्कै अर्थ लाग्ला, अर्कै अर्थ लाग्ला।
ल